एभ्रिवान, शृङ्खलाले चाहिँ भोलि मेरा सन्ततिले चाहिँ मलाई के भन्ला, मेरो आमा चाहिँ करप्टेड रहेछ भनेर भन्ला भनेर चाहिँ एकदमै भावुक भिडियो राखेकी छन्।
म पछिका सन्ततिले, मेरा छोराछोरी फ्युचरमा ले तिम्रो आमा चाहिँ करप्ट थियो भन्ने सुन्न नपरोस्, किनकि मेरो बाबाले नखाएको सुत्केरी भत्ताको ट्याग अहिलेसम्म मलाई पनि आउँछ, मेरो दाइलाई पनि आउँछ। यो झुटो चिरेन भने चाहिँ यो जेनेरेसनसम्म जाँदो रहेछ र हिस्ट्रीले लेखिदिँदो रहेछ कि त्यसलाई सत्य जसरी। सो आज म यो भिडियो त्यसको लागि बनाउँदैछु, आफ्नो डिग्निटीको लागि बनाउँदैछु। र यस्तो कठिन घडीमा पनि मेरो साथ नछोडेर मलाई राम्रो मेसेजेसहरू पठाउनु हुने तपाईँहरू भने मेरो लागि मरुभूमिमा एक थोपा पानी जस्तै हो कि। त्यस्तो त्यो लेभलको हेटको जन्जालमा पनि तपाईँले म माथि मानवता देखाएर एनीबडी अफ you जसले मलाई सम्झिनु भयो, "शृङ्खला, we are here, we know you" भनेर टेक्स्ट गर्नुभयो, मलाई सपोर्ट गरिदिनु भयो privately, because publicly I know तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्न, यो mob would have attacked you, तर प्राइभेटली मलाई जतिजनाले सपोर्ट गर्नुभयो, यो अनफलो अभियान चल्दा पनि "We still believe in you" भनेर अडिग उभिराख्नुभयो। I know that wasn't easy. हजुरको मानवता मैले देखेँ, मैले महसुस गरेँ। हजुरहरूलाई म मनैदेखि thank you भन्न चाहन्छु, किनकि म हार मान्थेँ होला हजुर जस्तो व्यक्ति नभएको भए, ती माया गर्ने मेरो परिवार, मेरो श्रीमान, मेरो आमा बुवा नभएको भए। सो हजुरहरूको काइन्डनेसको कारणले म आज यो भिडियो बनाउन योग्य छु। लामो हुन्छ भिडियो, तर it's okay होइन, सुनिदिनुहुन्छ होला। मिस नेपाल हुनु अगाडि मेरो लाइफ प्रिटी ओपन छ, तर जस्ट वान्ट टु रिक्याप। म हेटौडामा जन्मी हुर्केँ, हेटौडा एकाडेमीमा पढेँ। मैले +2 गोल्डन गेटमा गरेँ, पुल्चोकमा पढेँ र पुल्चोकमा 10वटा मध्ये तिनवटा सेमेस्टरमा म टपर भएँ। मैले यो कुराहरू पब्लिकली नै राखिदिएको छु सबै कुरा, होइन। केही सानातिना र ठुला डिजाइन कम्पिटिसन्सका अवार्डहरू जितेँ र आर्किटेक्चरको स्टुडेन्टको हिसाबले चाहिँ मैले राम्रो गरेँ जस्तो लाग्छ। त्यसपछि प्र्याक्टिसमा म आफूलाई भन्न सक्दिनँ, तर एज अ स्टुडेन्ट मैले राम्रो गरेँ। ग्रेजुएसनको केही महिनापछि मिस नेपालमा भाग लिएँ। स्मल टाउन गर्लकै इमेज हो मेरो, मेरो माइन्डसेट स्मल टाउन गर्लकै हो, किनकि म एक्चुली हेटौडामा हम्बल फ्यामिलीमा हुर्केको। म हुर्केको घर हजुरले देख्नुभयो होला, टिकटकभरि थियो, हरियो रङको घर जुन जलाइदिइसक्नुभयो अहिले, जहाँ हाम्रो सम्पूर्ण मेमोरिज थियो, हाम्रो परिवारको सबै फोटो एल्बम्सहरू थियो, मेरो बुवाको चाइल्डहुडको, हजुरआमा हजुरबुवाको विवाहदेखिको, जुन अहिले रहेन। तर म हुर्केको घर त्यही हो, तल सधैँ भाडामा हुन्थ्यो। मैले पहिल्यैदेखि एउटा इन्टरभ्यूमा तिन कोठा भने माथि एक्चुली तिनवटा कोठा छ, भित्र भिडियो कतिले देख्नुभयो होइन। तर तपाईँहरूलाई चाहिँ मेरो बोलीबाट निस्केको हरेक कुरा चाहिँ वर्षौँदेखि एकदमै फेक, एकदम झुटो लागिरहेको रहेछ। सायद ममै केही कमी थियो होला। मेरो बोली फेरि यस्तै छ, रियल लाइफमा पनि मेरो बोली यस्तै छ होइन। तपाईँहरूलाई तर त्यो बनावटी लाग्यो, I can't, त्यसको त म केही पनि गर्न सक्दिनँ। तर that was my childhood. र म मिस नेपालमा, मेरो लाइफमा मैले कोही मिस नेपालसँग सङ्गत गरेको थिइनँ त्यो पोइन्टसम्म। मैले मेरो कोही पनि साथी सर्कल, मेरो आफन्तजन, मेरो स्कुलमा पढ्ने, मैले कोही पनि न मिडिया ब्याकग्राउन्डको न मिस नेपालमा मैले देखाएको थिएँ। सो मेरो लागि त्यो ठुलो अनौठो नयाँ स्टेप थियो। एउटा कम्पिटिसनमा म स्टेजमा पर्फर्म गरेर म जितेर मिस नेपाल भएँ। त्यो बेलाको मेरो 22 वर्षको शृङ्खलाले भनेको आन्सरलाई लिएर हजुरहरू मलाई टोकसिरहनु भएको छ। एउटा हाइपोथेटिकल सिनारियोमा देशमा परिवर्तन ल्याउनको लागि ओर समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि के गर्नुपर्छ भन्ने एउटा हाइपोथेटिकल क्वेसनमा मैले एउटा, म पोजिसन पावर भएको व्यक्ति होइन, मिस नेपालको स्टेजबाट मसँग यदि साँच्चै पावर भएको भए म करप्सन हटाउँथेँ, म युवाहरूलाई एम्पावर गर्थेँ, यावत कुराहरू गरेकी थिएँ, which I still believe in. भनाइ मेरो फर्किँदा मलाई पनि क्रिन्ज लाग्छ, that was भने जस्तो। तर त्यति बेलाको स्टेजको सबैको पर्फर्मेन्समध्ये सायद मेरो राम्रै भएर मैले जितेँ होला।
जितेपछि हजुरहरूले मलाई अपार माया गरिदिनु भयो। मलाई देश विदेशबाट निम्ताहरू आउन थाले। मेरो लाइफकै पहिलो मेरो इन्टरनेसनल भ्रमण मिस नेपाल पछि मलाई मिस नेपाल हङकङले हङकङ बोलाउनु भएको थियो। That was my first, मेरो पहिलो इन्टरनेसनल ट्राभल थियो त्यो। म त्योभन्दा अगाडि इन्डिया मात्रै घुमेको थिएँ। सो म हङकङ घुम्न पाएँ। त्यसपछि मलाई थाई एम्बेसीले थाइल्यान्ड घुमाउन लानुभयो। अरू पनि एकदम धेरै इन्फ्लुएन्सियल फिगर्सहरू, सिङ्गर्सहरू, के भन्छ, सिएनएन हिरोहरूसँगै मलाई मिसाएर थाइल्यान्ड टुर लानुभयो। त्यसपछि च्यारिटी फन्ड रेजर हामी अर्गनाइज गरिदिन्छौँ, तपाईँको प्रोजेक्ट एकदम राम्रो लाग्यो भनेर युकेका युवाहरूले एउटा फन्ड रेजर अर्गनाइज गरिदिनु भयो। त्यसको लागि म 3 दिनको लागि युके गएँ। काममै बिजी भएँ, म घुम्न भ्याएको थिइनँ, because त्यति बेला मेरो गोल एकदम स्ट्रङ थियो।